होइन, यो देशमा के मजाक चलिरहेको छ? देशलाई तमासा बनाइरहेका छन्। प्रयोगशाला फेरि बनाउन कति बाँकी छ भन्नुहोस् त? सीके राउत भन्छ मधेसलाई म अलग बनाउँछु। नेकपा एमाले होटलबाट मुख्यमन्त्री नियुक्त गरिसक्यो, मुख्यमन्त्री नियुक्ति आह्वानको कुनै प्रक्रिया छैन। प्रदेश प्रमुखले होटलमा गएर शपथ गराउँछिन्, बिरामी भए भन्छन् काठमाडौँ जानु पर्यो भनेर काठमाडौँ आउँछिन्, अनि बीच बाटोमा होटलमा बसेर बिहान 4-5 बजे मुख्यमन्त्री नियुक्ति गरी शपथ गराउने, यो के चलिराखेको छ देशमा? अहिले फेरि त्यहाँ मुख्यमन्त्री कार्यालय तोडफोड भइसक्यो, के के आगजनी भयो भन्ने खबरहरू आइरहेका छन्। सबैले देशलाई प्रयोगशाला बनाउन खोजेका हुन् कि के हो? कि त हामी केही गर्न सकेनौँ हजुर, हामीले चाहिँ यो कमाइ खाने भाँडोहरू यस्तै यस्तै आन्दोलन, यस्तै अनैतिक कामहरू, यस्तै यस्तै भड्काउ भाषणहरू हुन् भन्नुहोस् र त्यही गर्नुहोस्। त्यसपछि सजाय पशुपतिनाथले देलान् तपाईँहरूलाई, बाँकी कसैले दिन सक्ने अवस्था अहिले देखिन्न। होइन भने अरू केही इलम गरेर खानुहोस् न हजुर, इलम गरेर खान बसेकाहरूलाई त खान दिनुहोस् न, इलम गर्न दिनुहोस् न। किन यसरी तपाईँहरू सधैँ यो देशलाई चाहिँ भड्खालोमा पार्ने, किन समुदाय समुदायलाई लडाउने काम गरिराख्नु भएको छ? भदौ 23 र 24ले पुगेन, अझै त्योभन्दा बेसी क्षति चाहिएको हो तपाईँहरूलाई। त्यसपछि तपाईँहरूको पूर्ति हुने हो, तपाईँहरूलाई त्यसपछि तपाईँकोहरूको पेट भरिने हो।